मैले फर्मली स्टार्ट गरेँ आजको लेक्चर। आयोनिक इक्विलिब्रियममा सबभन्दा सुरुमा हामीलाई कसको नलेज हुनुपर्छ? इलेक्ट्रोलाइटको हामीलाई नलेज हुनुपर्छ। मैले के लेखेँ? इलेक्ट्रोलाइट भनेर लेखेँ। यो इलेक्ट्रोलाइट भनेको चाहिँ के होला भन त? इलेक्ट्रोलाइट भनेको के हो? इलेक्ट्रोलाइट भनेको छ, इलेक्ट्रोलाइट भनेको यस्तो सब्सट्यान्स हो जसले के गर्छ? इलेक्ट्रिसिटी कन्डक्ट गर्छ। याद गर, मैले के भने those substance, एकदमै सर्टकटमा लेख्दैछु यो, those substance which conduct electricity, those substance which conduct electricity is called as के हो त? इलेक्ट्रिसिटी is called as के हो? इलेक्ट्रोलाइट। इलेक्ट्रोलाइट दुई किसिमको हुन्छ। एउटा भनेको के हो? स्ट्रङ इलेक्ट्रोलाइट, एउटा स्ट्रङ इलेक्ट्रोलाइट, एउटा स्ट्रङ इलेक्ट्रोलाइट हो। अर्को भनेको हाम्रो के हो? विक इलेक्ट्रोलाइट हो। एउटा स्ट्रङ इलेक्ट्रोलाइट हो, अर्को भनेको हाम्रो के हो? विक इलेक्ट्रोलाइट हो। स्ट्रङ इलेक्ट्रोलाइट जुन छ नि, स्ट्रङ इलेक्ट्रोलाइटले के गर्छ? स्ट्रङ इलेक्ट्रोलाइटले के गर्छ त? स्ट्रङ इलेक्ट्रोलाइटमा के हुन्छ न त? स्ट्रङ इलेक्ट्रोलाइटमा के हुन्छ? स्ट्रङ इलेक्ट्रोलाइटमा के हुन्छ न त? कम्पाउन्ड कम्प्लिटली आयोनाइज हुन्छ। याद गर, स्ट्रङ इलेक्ट्रोलाइटमा के हुन्छ? Compound almost completely dissociate into ion, completely dissociate into, याद गर, कम्प्लिट डिसोसिएट इन्टु मैले के लेखेँ? इन्टु आयोन्स, आयोन्स, याद गर, इन्टु मैले के लेखेँ? Into ions, ions in aqueous solution. अनि याद गर, यो विक इलेक्ट्रोलाइट भनेको छ, विक इलेक्ट्रोलाइट भनेको चाहिँ के हो त? विक इलेक्ट्रोलाइट चाहिँ के हुँदैन? कम्प्लिटली डिसोसिएट हुँदैन, पार्सियली डिसोसिएट हुन्छ। यसलाई मैले के लेख्न सक्छु भने, याद गर, के लेख्न सक्छु भने, याद गर, यसमा चाहिँ पोर डिसोसिएसन इन्टु आयन भनेर लेखेँ। Poor dissociation into ions, into मैले के लेखेँ? Ions, into ions in aqueous solution. Strong इलेक्ट्रोलाइटको example भनेको स्ट्रङ एसिड, स्ट्रङ बेस हो। Strong acid, strong acid, strong base. Strong acid, strong base भनेको, स्ट्रङ एसिड, स्ट्रङ बेस भनेको के हो? स्ट्रङ इलेक्ट्रोलाइटको एक्जाम्पल हो। विक इलेक्ट्रोलाइट भनेको विक एसिड, विक बेसको एक्जाम्पल हो। Weak acid, weak acid, weak acid, weak base. Weak acid, weak बेसको, weak acid, weak base भनेको के हो त? विक इलेक्ट्रोलाइटको एक्जाम्पल हो। यो कुरा हामीले के गर्नु पर्यो? सबभन्दा सुरुमा हामीले याद गर्नु पर्यो। अब याद गर है त, इलेक्ट्रोलाइट भन्ने बित्तिकै जुन सब्सटेन्सले एक्वस सोल्युसनमा इलेक्ट्रिसिटी कन्डक्सन गर्न सक्छ त्यसलाई नै हामीले के भन्यो? इलेक्ट्रोलाइट भन्यो। त्यसलाई नै हामीले के भन्यो? इलेक्ट्रोलाइट भन्यो। इलेक्ट्रोलाइट भनेको के हुँदो रहेछ? दुई किसिमको हुँदो रहेछ। त्यो के के रहेछ? एउटा स्ट्रङ इलेक्ट्रोलाइट, अर्को भनेको विक इलेक्ट्रोलाइट। यो स्ट्रङ इलेक्ट्रोलाइट जुन छ नि, स्ट्रङ इलेक्ट्रोलाइटमा के हुन्छ न त? स्ट्रङ इलेक्ट्रोलाइटमा चाहिँ के हुन्छ? कम्पाउन्ड अलमोस्ट कम्प्लिटली डिसोसिएट हुन्छ, कम्प्लिटली डिसोसिएट हुन्छ। याद गर, अर्कोमा चाहिँ के हुन्छ? विक इलेक्ट्रोलाइटमा चाहिँ कम्पाउन्ड के हुँदैन? कम्प्लिटली डिसोसिएट हुँदैन, पार्सियली डिसोसिएट मात्रै हुन्छ। अब एक्जाम्पल त मैले भनिहालेँ। अब हामीले यसमा याद गर्नुपर्ने कुरा के हो थाहा छ? What are the factors that affect the degree of ionization?
डिग्री अफ आयोनाइजेसन भनेको चाहिँ हामीलाई थाहा हुनुपर्छ नि। फेरि डिग्री अफ आयोनाइजेसन भनेर थाहा छ। एकचोटि मैले तिमीहरूलाई डिग्री अफ आयोनाइजेसन बुझाउनको लागि मैले तिमीहरूलाई सिकाउन खोज्दैछु Arrhenius theory of electrolytic dissociation. मैले के लेखेँ भने Arrhenius theory of electrolytic dissociation, electrolytic dissociation. यसमा हामीले सबभन्दा सुरुमा के याद गर्नु पर्यो भने एक्वाइस सोलुसनमा याद गर, इन एक्वाइस सोलुसनमा कम्पाउन्ड डिसोसिएट हुन्छ। जस्तै एक्वाइस सोलुसनमा यो NaOH लाई मैले के गरेँ, डिसोसिएट गरेँ भने अब यहाँबाट हाम्रो के आउँछ, Na plus र के आउँछ, Cl minus आउँछ। अर्थात् मैले के गरेँ, यो KCl लाई मैले डिसोसिएट गरेँ भने K plus र के आउँछ न त, K plus र Cl minus आउँछ। याद गर, यो OH माइनस हो, यो भनेको हाम्रो के हो, OH माइनस हो। यो कुरा तिमीले के गर्नु पर्यो, याद गर्नु पर्यो। अब र हामीले यसमा के याद गर्नु पर्यो भने एक्वाइस सोलुसनमा कम्पाउन्ड डिसोसिएट हुन्छ। अब याद गर, डिग्री अफ आयोनाइजेसन भनेको के हो त? हामीले के बुझ्न पर्यो भने डिग्री अफ आयोनाइजेसन भनेको कम्पाउन्ड कतिको छिटो आयोनाइज हुन्छ भन्ने हो। डिग्री अफ आयोनाइजेसन जुन छ, degree of ionization always increases with the dilution. याद गर, डाइल्युसनमा के हुन्छ, इन्क्रिज हुन्छ। बहुत इम्पोर्टेन्ट कुरा, यो हामीलाई एमबिबिएसमा सोधिसकेको पोइन्ट हो। डिग्री अफ आयोनाइजेसन केसमा इन्क्रिज हुन्छ भने सोध्यो भने हाम्रो एन्सर के हुन्छ र त? हाम्रो एन्सर के हुन्छ? ओके, याद गर, डाइल्युसनमा इन्क्रिज हुन्छ। मैले के लेखेँ? डिग्री अफ, यो डिग्री अफ आयोनाइजेसनलाई हामीले के भन्छौँ? Degree of ionization हामीले अल्फाले के गर्छौँ? रिप्रेजेन्टेसन गर्छौँ। Degree of ionization increases with degree of ionization increases with degree of ionization increases with के हो भन त? Increases with dilution. Dilution याद गर, डाइल्युसनमा हाम्रो कम्पाउन्ड के हुन्छ त? सजिलैसँग के हुन्छ भन त? इन्क्रिज हुन्छ। डिग्री अफ आयोनाइजेसन बढ्दै बढ्दै जान्छ। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब हेर, मैले लेख्दैछु factor affecting the degree of ionization भनेर लेखेँ। मैले के भनेर लेखेँ भने factors that affect the degree of ionization. Factor याद गर, factor affecting the degree of, factor affecting the degree of ionization, degree of ionization भनेर लेखेँ। डिग्री अफ आयोनाइजेसन के के फ्याक्टरले एफेक्ट गर्दछ त्यही कुरा सिकाउन खोज्दैछु। एउटा त के हो? नेचर अफ इलेक्ट्रोलाइट हो। याद गर, एउटा त के हो रे? नेचर अफ इलेक्ट्रोलाइट हो। नेचर अफ इलेक्ट्रोलाइट हो। अब याद गर, यहाँ मैले के लेखेको छु? नेचर अफ इलेक्ट्रोलाइट लेखेको छु। अब याद गर, नेचर अफ इलेक्ट्रोलाइटले डिग्री अफ आयोनाइजेसनलाई कस्तो असर गर्छ त? यो कुरा हामीले के गर्नु पर्यो? सबभन्दा सुरुमा याद गर्नु पर्यो। यदि हामीलाई इलेक्ट्रोलाइट त दुई किसिमको हुन्छ नि, एउटा स्ट्रङ इलेक्ट्रोलाइट, अर्को भनेको के हो? Weak electrolyte. Strong electrolyte छ भने याद गर, for strong electrolyte, for मैले के लेखेँ? स्ट्रङ इलेक्ट्रोलाइट भनेर लेखेँ। अब याद गर त, यो स्ट्रङ इलेक्ट्रोलाइट हो भने फर स्ट्रङ इलेक्ट्रोलाइटमा, फर स्ट्रङ इलेक्ट्रोलाइट, स्ट्रङ इलेक्ट्रोलाइटमा डिग्री अफ आयोनाइजेसन जहिले पनि के हुन्छ? नियरली इक्वल टु 1 हुन्छ। के हुन्छ र त? नियरली इक्वल टु 1 हुन्छ।
यो कुरा के गर्नु पर्यो हामीले सुरुमा याद गर्नु पर्यो। याद गर, डिग्री अफ आयोनाइजेसन हाम्रो के हुन्छ? नियरली इक्वल टु 1 हुन्छ। किन? कम्प्लिटली डिसोसिएट हुन्छ नि त। अलमोस्ट कम्प्लिटली डिसोसिएट भयो भने डिग्री अफ आयोनाइजेसन के हुन्छ? 1 हुन्छ। अब याद गर, अर्को मैले यहाँ के लेखेँ? फर विक इलेक्ट्रोलाइट। यदि के छ? इलेक्ट्रोलाइट विक छ भने फर मैले के लेखेँ? विक इलेक्ट्रोलाइट भनेर लेखेँ। विक इलेक्ट्रोलाइट छ भने डिग्री अफ आयोनाइजेसन जुन छ नि, डिग्री अफ आयोनाइजेसन भनेको के हुन्छ? लेस देन के हुन्छ न त? 1 हुन्छ। डिग्री अफ आयोनाइजेसन चाहिँ के हुन्छ? लेस देन 1 हुन्छ। एकै मिनट ल। ओके, याद गर, नेचर अफ इलेक्ट्रोलाइट भनेर लेखेको छु मैले। स्ट्रङ इलेक्ट्रोलाइटमा के हुन्छ? कम्पाउन्ड अलमोस्ट कम्प्लिटली डिसोसिएट हुन्छ भने विक इलेक्ट्रोलाइटमा के हुन्छ? कम्पाउन्ड फिबली के हुन्छ? डिसोसिएट हुन्छ। यो कुरा तिमीले के गर्नु पर्यो? सबभन्दा सुरुमा राम्रोसँग याद गर्नु पर्यो। यो बुझ्यो होइन? नेचर अफ इलेक्ट्रोलाइटले कसरी असर गर्छ यो भइहाल्यो। अब हेर, अर्को मैले यहाँ लेख्दैछु कसले असर गर्छ भने नेचर अफ सल्भेन्ट। मैले के लेखेँ यहाँ? नेचर अफ सल्भेन्ट लेखेँ। याद गर, नेचर अफ सल्भेन्ट जुन छ नि, नेचर अफ सल्भेन्ट जुन छ, अब नेचर अफ सल्भेन्टले पनि के गर्छ भन त? डिग्री अफ आयोनाइजेसनलाई के गर्छ? असर गर्छ। अब याद गर, जुन सल्भेन्टको डाइइलेक्ट्रिक कन्स्ट्यान्ट हाई छ नि, त्यसको आयोनाइजिङ पावर के हुन्छ? हाई हुन्छ। याद गर, वाटर भनेको के हो त? वाटरको डाइइलेक्ट्रिक कन्स्ट्यान्ट के हुन्छ? धेरै हुन्छ। त्यही भएर वाटर भनेको के हो? मोस्ट पावरफुल आयोनाइजिङ सल्भेन्ट हो। हामीले के बुझ्न पर्यो भने यसमा चाहिँ higher the dielectric constant, higher the dielectric constant, higher the dielectric constant, higher the dielectric constant of a solvent, of a solvent, याद गर, more is its ionizing power, more is its ionizing power. मैले के लेखेँ? More is its ionizing, more is its, मैले के लेखेँ? Ionizing power. More is its के लेखेँ? Ionizing power. जस्तै याद गर, वाटर जुन छ नि, वाटर भनेको के हो त? वाटर, यो वाटर भनेको के हो? वाटर भनेको कस्तो सल्भेन्ट हो भने त? मोस्ट पावरफुल आयोनाइजिङ सल्भेन्ट हो। यो वाटर जुन छ, वाटर भनेको के हो त? वाटर भनेको के हो? मोर, याद गर, यो भनेको के हो? मोर पावरफुल अर्थात् most powerful ionizing solvent हो। Most powerful ionizing, most powerful ionizing, most powerful ionizing solvent हो। यो भनेको के हो? मोस्ट पावरफुल आयोनाइजिङ सल्भेन्ट हो। अब हेर, कन्सन्ट्रेसनले पनि के गर्छ? एफेक्ट गर्छ। मैले के लेखेँ? कन्सन्ट्रेसन भनेर लेखेँ, कन्सन्ट्रेसन भनेर लेखेँ, कन्सन्ट्रेसन, कन्सन्ट्रेसन। हामीले के बुझ्न पर्यो नि कन्सन्ट्रेसनमा चाहिँ? याद गर, कन्सन्ट्रेसनमा चाहिँ के हुन्छ? Degree of ionization is inversely proportional to the concentration of solution हुन्छ। र मैले के लेख्दैछु भने degree of ionization is inversely proportional to concentration of solution. याद गर, कन्सन्ट्रेसन अफ सोलुसन, हामीले यो याद गर्नु पर्यो। याद गर, सोलुसनको कन्सन्ट्रेसन बढ्यो भने डिग्री अफ आयोनाइजेसन के हुन्छ? डिक्रिज हुन्छ। र कन्सन्ट्रेसन अफ सोलुसन घट्यो भने डिग्री अफ आयोनाइजेसन के हुन्छ? बढी हुन्छ। यो कुरा जहिले पनि हामीले याद गर्नु पर्यो। अर्को केसले पनि असर गर्छ भने एक दुई, यो भनेको 3 नम्बर भयो, माथि यो 3 नम्बर भयो, यो 3 नम्बर भयो। अर्को हेर, मैले 4 नम्बरमा लेख्दैछु, अर्को 4 नम्बरमा लेखेँ टेम्परेचर। टेम्परेचर इन्क्रिज भयो भने, टेम्परेचर इन्क्रिज भयो भने डिग्री अफ आयोनाइजेसन पनि के हुन्छ? इन्क्रिज हुन्छ। याद गर, डिग्री अफ आयोनाइजेसन पनि के हुन्छ? इन्क्रिज हुन्छ। यो अल्फा हो, याद गर, यो भनेको हाम्रो के हो त? अल्फा हो। This degree of ionization increases with temperature. याद गर, it's directly proportional to temperature. Temperature बढ्यो भने डिग्री अफ आयोनाइजेसन पनि के हुन पुग्छ? बढ्न पुग्छ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यो कुरा हामीले जहिले पनि याद गर्नु पर्यो। अर्को मैले लेखेँ प्रेजेन्स अफ कमन आयोन। मैले के लेख्दैछु भने प्रेजेन्स अफ कमन आयोन भनेर लेखेँ। प्रेजेन्स अफ मैले के लेखेँ? कमन आयोन भनेर लेखेँ। अब हामीले के कुरा बुझ्न पर्छ थाहा छ? प्रेजेन्स अफ के भनेको छ? कमन आयोन भनेको छ के। यदि स्ट्रङ इलेक्ट्रोलाइटमा, यदि याद गर, यदि स्ट्रङ इलेक्ट्रोलाइटमा, यदि स्ट्रङ इलेक्ट्रोलाइटमा, यदि स्ट्रङ याद गर है त, मैले के छु, यदि स्ट्रङ इलेक्ट्रोलाइटमा कमन आयोन छ भने, कमन आयोन छ भने याद गर, त्यसको डिग्री अफ आयोनाइजेसन के हुन्छ? डिक्रिज हुन्छ। याद गर, कमन आयन छ भने याद गर, त्यसको डिग्री अफ, त्यसको याद गर, त्यसको degree of ionization, degree of ionization, degree of ionization के हुन्छ? डिक्रिज हुन्छ। डिग्री अफ आयोनाइजेसन के हुन्छ? डिक्रिज हुन्छ। यसमा पनि हामी कोही कन्फ्युजन हुने ठाउँ नै छैन। यहाँसम्म बबालै तरिकाले बुझेको भने यस भन प्लिज। यहाँसम्म बबालै तरिकाले बुझेको छ भने मात्र यस भन। हामीलाई एक्जाममा कस्तो क्वेसन आउँछ त्यो पनि म तिमीहरूलाई सिकाउन खोज्दैछु क्या। यहाँसम्म मजाले बुझेको भने मात्र यस भन पहिला। ओके, अब एक्जाम्पल त दिइहाल्छु नि, टेन्सन नलिउ न, एक्जाम्पल त दिनै छ नि। मैले यहाँ पहिला तिमीलाई बुझाउँदैछु नि त, क्वेसनबाट प्र्याक्टिस गराउँछु। याद गर, मैले 5 नम्बरको एकचोटि भनेको छौ। याद गर, जस्तै हामीले के बुझ्न पर्यो भने, अब जस्तै याद गर त, मैले यहाँ के लेखेँ भने एउटा एक्जाम्पल लेख्दैछु, ध्यान देऊ। यहाँ याद गर है त, मैले यहाँ HCl, मैले के गरेँ यहाँ, यो HCl जुन छ नि, HCl लाई यदि मैले स्याचुरेटेड सोलुसन अफ NaCl मा पठाएँ भने अब के हुन्छ भन त, यो NaCl को सोलुबिलिटी, NaCl को सोलुबिलिटी के हुन्छ? डिक्रिज हुन्छ। NaCl को के हुन्छ त? सोलुबिलिटी के हुन्छ? डिक्रिज हुन्छ। किन? किन भन त? किनभने डिक्रिज हुन्छ। किन भन त? किनभने यसमा त कमन आयन छ नि त। यहाँ कमन आयन के छ? क्लोरिन छ। कमन आयन के छ? क्लोरिन छ। अब बुझ्यौ हामीले के गरेको छ? जहिले पनि हामीले के गर्नु पर्यो भने स्ट्रङ इलेक्ट्रोलाइटमा यदि कमन आयन छ भने त्यसको डिग्री अफ आयोनाइजेसन भनेको जहिले पनि के हुन्छ? त्यसको डिग्री अफ आयोनाइजेसन भनेको जहिले पनि डिक्रिज हुन्छ। जस्तै HCl पनि स्ट्रङ इलेक्ट्रोलाइट हो, NaCl पनि स्ट्रङ इलेक्ट्रोलाइट हो। अब हामीले HCl र NaCl एकै ठाउँमा राखेका छौँ भने अब NaCl को के हुन पुग्छ? सोल्युबिलिटी डिक्रिज हुन पुग्छ। किन? कमन आयन के छ? क्लोरिन छ। कमन आयन हुने बित्तिकै अब त्यसको डिग्री अफ आयोनाइजेसन के हुन्छ? डिक्रिज हुन्छ। अब बुझ्यौ? अब बुझ्यौ होला होइन? Very good. ल क्वेसन प्र्याक्टिस गरौँ है त एउटा। हामीलाई एक्जाममा आउने क्वेसन कस्तो हुन्छ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा। क्वेसन लेखेँ मैले। क्वेसन के लेखेँ भने ध्यान देऊ please. The degree of ionization of compound depends upon the degree of ionization, the degree of ionization of a compound, the degree of ionization of a compound depends on अप्सन ए मा लेखेँ मैले size of solute, size of solute. Option B मा लेखेँ मैले nature of solute, nature of solute, nature of solute. Option C मा लेखेँ nature of vessels, nature of vessels, nature of vessels. Option D मा लेखेँ quantity of electricity passed, quantity of electricity, quantity of electricity passed, quantity of electricity passed भनेर लेखेँ। अब हाम्रो एन्सर के हुन्छ होला, मलाई बताउन सक्छौ? हाम्रो एन्सर के हो प्लिज? डाउटै छैन नि। हाम्रो एन्सर के हो? नेचर अफ सोल्युट हो नि त, होइन र? हाम्रो एन्सर के हो? नेचर अफ सोल्युट हो। हामीले यो याद गर्नु पर्यो, बुझ्यौ? नेचर अफ के हो? सोल्युट हो। हामीलाई थाहा छ नि nature of electrolyte, nature of solvent, concentration of solution हो कि न, temperature, presence of common ion भनेर अलरेडी लेखिसकेका छ। डाउटै छैन। हाम्रो एन्सर के हुन्छ? बी हुन्छ। कस्तो क्वेसन आउँछ त हामीले जान्यौँ नि, होइन? कस्तो क्वेसन आउँछ त हामीले जान्यौँ, होइन? अब हेर है त, अब मैले के गरेँ, यस्तै टाइपको अर्को क्वेसन लेखेँ। कतिको मिलाउँछ चेक गर्न मन लाग्यो। क्वेसन यस्तो लेखेँ मैले, हेर है त, molten sodium chloride, molten sodium chloride, molten sodium chloride, याद गर, conduct electricity, conducts electricity, conduct fuse भनेर मोल्टेन भन्ने एउटै कुरा भयो। Electricity due to the presence of, due to the presence of, due to the presence of, option A मा लेखेँ free electron, free electron, free electron, free ion, free ion, याद गर मैले के लेखेँ, फ्री आयोन्स। अर्को याद गर free molecules, free molecules, free molecules, free molecules. Option D मा लेखेँ मैले, याद गर atom of sodium and chloride, atom of sodium and chloride, atom of sodium, atom of sodium and chloride, atom of sodium and chloride. हाम्रो एन्सर के होला प्लिज मलाई बताउन सक्छौ? मलाई बताउन सक्छौ प्लिज के हो हाम्रो एन्सर के होला? एनिवन प्लिज। यसमा र इलेक्ट्रिसिटी कन्डक्ट गर्ने भनेको, इलेक्ट्रिसिटी कन्डक्ट गर्ने भनेको केसको कारणले हो त? केसको कारणले हो? इलेक्ट्रिसिटी कन्डक्ट गर्ने भनेको फ्री आयोनको कारणले गर्दाखेरि। केसको कारणले गर्दाखेरि हो? फ्री आयोन्सको कारणले गर्दाखेरि। यसमा पनि हामी कोही कन्फ्युजन हुने ठाउँ नै छैन, कन्फ्युजन हुने ठाउँ नै छैन। अब मैले तिमीहरूलाई सिकाउन खोज्दैछु ओस्टाल डाइल्युसन ल भनेर है त। मैले के सिकाउन खोज्दैछु यहाँ? ओस्टाल डाइल्युसन ल भनेर। अब यहाँ लेखिहालेँ मैले ओस्टाल डाइल्युसन ल भनेर लेखेँ मैले र Ostwald dilution law, Ostwald dilution law. Free electron पनि छ, फ्री आयन पनि छ भने जहिले पनि हामीले के गर्ने? फ्री आयनलाई के गर्ने? कन्सिडर गर्ने। अब हेर मैले के लेखेँ? ओस्टाल डाइल्युसन ल भनेर लेखेँ। मैले के भनेर लेखेँ? Ostwald dilution law, Ostwald dilution, Ostwald dilution law भनेर लेखेँ, ओस्टाल डाइल्युसन ल। अब यो ओस्टाल डाइल्युसन लमा एकचोटि हामीले हेरौँ है त।
यो ओस्टाल डाइल्युसन ल भनेको याद गर, this is applicable only for weak electrolyte. याद गर, सुरुमै मैले के लेख्न खोज्दैछु भने यहाँ Ostwald dilution law is Ostwald dilution, Ostwald dilution law is, Ostwald dilution law is applicable, Ostwald dilution law is applicable only for weak electrolyte, applicable only for, मैले के लेखेँ? Weak electrolyte भनेर लेखेँ। के लेखेँ मैले यहाँ? विक इलेक्ट्रोलाइट भनेर लेखेँ। यो भनेको स्ट्रङ इलेक्ट्रोलाइटको लागि के हुँदैन? एप्लिकेबल हुँदैन। याद गर, ओस्टाल डाइल्युसन भनेको स्ट्रङ इलेक्ट्रोलाइटमा एप्लिकेबल हुँदैन। स्ट्रङ इलेक्ट्रोलाइट जुन छ, स्ट्रङ इलेक्ट्रोलाइटमा के हुँदैन? ओस्टाल डाइल्युसन ल एप्लिकेबल हुँदैन भनेर हामीले सबभन्दा सुरुमा याद गर्नु पर्यो। यो भनेको ओस्टाल डाइल्युसन ल भनेको विक इलेक्ट्रोलाइटको लागि मात्र छ। सपोज मानौ एउटा रियाक्सन कन्सिडर गरौँ। याद गर, let us consider the reaction भनेर लेखेँ मैले यहाँ। Let us consider the reaction, let us consider the reaction, let us consider the reaction. मैले के लेखेँ? HA भनेर लेखेँ। के लेखेँ मैले यहाँ? HA भनेर लेखेँ। यो HA लाई डिसोसिएट गर्न खोज्दैछु। HA भनेको विक इलेक्ट्रोलाइट हो। HA भनेको के हो रे? विक इलेक्ट्रोलाइट हो। HA लाई डिसोसिएट गर्दाखेरि के आउने भयो? H plus र के आउने भयो? A minus आउने भयो। अब हेर, हामीलाई थाहा छ according to law of mass action, law of mass एक्सनले के भन्छ? एकोर्डिङ टु मैले के लेखेँ? According to law of mass action, according to law of mass action, mass एक्सनले के भन्छ? याद गर, मास एक्सन हेर त, ल अफ मास एक्सनले के भन्छ? इक्विलिब्रियम कन्स्ट्यान्ट हो। यो के भनेको? के इक्वल टु के हुन्छ? Okay, active mass of product upon active mass of reactant हो। एक्टिभ मास भनेको molar concentration of के हो? ग्यास अर लिक्विड हो। Molar concentration of gas or liquid हो एक्टिभ मास भनेको। के भनेको इक्विलिब्रियम कन्स्ट्यान्ट भइहाल्यो। के भनेको के हो रे? इक्विलिब्रियम। के भनेको के हो? इक्विलिब्रियम कन्स्ट्यान्ट हो। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब याद गर, मैले के सिकाउन खोज्दैछु भने यहाँ मैले के सिकाउन खोज्दैछु भने यसको डिसोसिएसन सिकाउन खोज्दैछु। यसमा हेर त, अब मैले के गर्न खोज्दैछु भने यहाँ यो रियाक्सनमा याद गर है त, हामीले के याद गरौँ भने यो हामीलाई हेर त, यहाँसम्म त कन्फ्युजन नै भएन, ल अफ मास एक्सनले के भन्छ भन्ने मैले तिमीहरूलाई सिकाएँ। अब याद गर, यो इक्विलिब्रियम कन्स्ट्यान्ट केसमा डिपेन्ड हुँदैन? कन्सन्ट्रेसन अफ इलेक्ट्रोलाइटमा डिपेन्ड हुँदैन है। फेरि याद गर, यो इक्विलिब्रियम कन्स्ट्यान्ट केसमा डिपेन्ड हुँदैन? Does not depend upon the concentration of electrolyte. मैले के लेख्छु यहाँ? Does not depend upon the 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 concentration of, does not depend upon the, मैले के लेखेँ? कन्सन्ट्रेसन अफ, के लेखेँ मैले? Concentration of electrolyte. This does not depends upon the, मैले के लेखेँ? कन्सन्ट्रेसन अफ इलेक्ट्रोलाइट लेखेँ। यहाँसम्म बुझेको छौ? कन्सन्ट्रेसन अफ इलेक्ट्रोलाइटमा डिपेन्ड हुँदैन भनेको छु मैले। अब हेर है त, मैले यहाँ तिमीलाई अर्को कुरा सिकाउनु खोज्दैछु। अब डिग्री अफ आयोनाइजेसन जुन छ नि, डिग्री अफ आयोनाइजेसनलाई एक्सप्लेन गर्नको लागि अब मैले यहाँ के गर्न खोज्दैछु? एउटा रियाक्सन फेरि पनि कन्सिडर गर्न खोज्दैछु। एउटा रियाक्सन के गर्न खोज्दैछु? कन्सिडर गर्न खोज्दैछु। जस्तै याद गर, यसलाई मैले के याद गर, एउटा हेर्दा यसलाई मैले कसरी पनि रियाक्सन गर्न खोजेँ भने यहाँ यसरी लेखेँ, यो HA जुन छ नि, नाउ अब याद गर, हामीले यो HA लाई त के गर्नु पर्यो? डाइल्युसन गर्नु पर्यो नि। HA लाई मैले वाटर मोलिकुलसँग सपोज मानौ यसरी रियाक्सन गरेँ, यसरी वाटर मोलिकुलसँग के गरेँ? रियाक्सन गरेँ भने अब यहाँबाट हाम्रो के आउँछ भन त? यहाँबाट हाम्रो के आउँछ? हाइड्रोनियम आयन कन्सन्ट्रेसन प्लस यहाँबाट हाम्रो के आउँछ? ए माइनस आउँछ। यति लेखेको बुझेको छ भने यस भन प्लिज। यति लेखा बुझेको छ भने यस भन प्लिज। बुझेको छ यहाँसम्म? यो लेखा बुझेको छौ? याद गर, यो एचएलाई हामीले इक्विलिब्रियममा के गरेको? सिफ्ट गरेको क्या, वाटर मोलिकुलसँग रियाक्सन गराएको। यहाँसम्म बुझेको छौ बुझेको छैनौ? बुझेको छ। अब हेर त, मैले के लेखेँ भने एट इनिसियल कन्डिसनमा, एट इनिसियल कन्डिसनमा के हुन्छ त? एट इनिसियल कन्डिसनमा के हुन्छ? यो मैले सिमोल लेखेँ, यो सिमोल हो। याद गर, यो के हो रे? सिमोल हो। वाटरको हामीले लेखिराख्नु परेन। यो जिरो हो, यो मैले के हो? जिरो हो। अनि तिमीहरूले भनेछौ सर वाटर किन लेख्या भनेछौ। एकचोटि याद गर त तिमीहरूले, degree of ionization increase with dilution भनेर लेखेको बिर्स्यौ? यहाँ यो लेखेको बिर्स्यो? Degree of ionization increases with dilution भनेर तिमीले बिर्स्यौ? डिग्री अफ आयोनाइजेसन बढाउनलाई हो। डिग्री अफ आयोनाइजेसन बढाउनलाई मैले वाटर मोलिकुलसँग रियाक्सन गरेँ। बुझिन्छ? बुझिन्छ कि बुझिँदैन? बुझिन्छ होइन? मजाले बुझिन्छ। अब हेर, यो इनिसियल कन्डिसनमा पनि के लेखेँ मैले यहाँ? इनिसियल कन्डिसनमा हेर त, मैले यहाँ सिमोल लेखेँ। याद गर, अर्को मैले कन्सन्ट्रेसन सिमोल हो। अब हेर त, इनिसियल कन्डिसनमा प्रोडक्टको त जहिले पनि कन्सन्ट्रेसन जिरो हुन्छ। अब एट इक्विलिब्रियम, याद गर, एट इक्विलिब्रियम कन्डिसन, इक्विलिब्रियम कन्डिसनमा चाहिँ मैले के माने भने ए को कन्सन्ट्रेसन सी अल्फा माने। याद गर, हाइड्रोनियम आयनको कन्सन्ट्रेसन पनि मैले सी अल्फा मोल माने। भनेपछि याद गर, यसको कन्सन्ट्रेसन त के हुने? एचए को कन्सन्ट्रेसन त के हुने? सीबाट हामीले के गर्नु पर्यो? सी अल्फा घटाउनु पर्यो। सी अल्फाबाट यो घटाउँदाखेरि यहाँबाट हामीले के लेख्न सक्छौँ? सी कमन आयो। मैले यहाँ के लेख्न सक्छु? 1 माइनस अल्फा लेख्न पाउने कि नपाउने? यो बुझेको छ भने यस भन। यहाँसम्म बुझेको छ भने यस भन प्लिज। बुझेको छ। अब हेर, according to law of mass action, according to law of mass action, according to law of mass action, अब हामीले के गर्नु पर्यो? प्रोडक्टको कन्सन्ट्रेसनलाई हामीले के गर्नु पर्यो? रियाक्टेन्टको कन्सन्ट्रेसनले डिभाइड गर्नु पर्यो। It means that मैले के लेख्न सक्छु भने K equal to C alpha into C alpha upon, याद गर, सी मैले के लेख्छु? 1 माइनस अल्फा लेख्न पाउने या नपाउने, पाउने या नपाउने, पाइन्छ भने यस भन, पाइँदैन भने नो भन। इक्वल टु मैले के लेख्न सक्छु यहाँ? सी अल्फा स्क्वायर अपन मैले के लेखेँ यहाँ? 1 माइनस अल्फा लेखेँ। के लेखेँ मैले यहाँ? 1 माइनस अल्फा लेखेँ, 1 माइनस अल्फा लेखेँ। यो पनि जहाँसम्म लाग्छ मजाले बुझ्यो होला। यहाँसम्म बुझेको छै बुझेको छैन? यहाँसम्म बुझेको छौ या छैन? यहाँसम्म बुझ्यो होला होइन? यहाँसम्म बुझेको छ, मजाले बुझेको छ? कसैलाई के भन्नु छ? कसैलाई केही भन्नु छैन। अब हेर है त, अर्को कुरा सिकाउन खोज्दैछु। In case of weak electrolyte, weak इलेक्ट्रोलाइटमा के हुन्छ याद गर, याद गर, for weak electrolyte, for weak electrolyte, for weak electrolyte भनेर लेखेँ मैले यहाँ।
For weak electrolyte, weak इलेक्ट्रोलाइटमा के हुन्छ त? अल्फा के हुन्छ? Alpha is very small. याद गर, यसमा के हुन्छ? Alpha is very small. Alpha के हुन्छ? भेरी भेरी स्मल हुन्छ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब अल्फा भेरी भेरी स्मल हुन्छ भनेपछि त, अल्फा भेरी भेरी स्मल हुन्छ भनेपछि त याद गर, हामीले के लेख्न सक्छौँ भने 1 minus alpha is nearly equal to 1 लेख्न पाउने या नपाउने। याद गर, अल्फाको भ्यालु एकदमै सानो छ, एकदमै सानो छ भने याद गर, यो 1 माइनस अल्फा भनेको हेर त 1 हुन्छ कि हुँदैन? नियरली 1 हुन्छ या हुँदैन? हुन्छ है, हुन्छ। त्यसो भए मैले के लेखेँ भने K equal to C alpha square मात्र लेखौँ त, पाइन्छ कि पाइँदैन? पाइन्छ। त्यसो भए मैले यहाँ के लेखेँ भने याद गर, मैले यहाँ के लेख्दैछु भने यहाँसम्म बुझेको छ? त्यसो मैले यहाँ के लेखेँ? अल्फा इक्वल टु मैले के लेखेँ? के बाई, मैले के लेखेँ? सी लेखेँ। ल, K by C root over, याद गर, यसको मिनिङ के हो? डिग्री अफ, याद गर, degree of dissociation is inversely proportional to the के हो? Square root of its concentration हो कि होइन? हो कि होइन? स्क्वायर रुट अफ कन्सन्ट, याद गर, degree of dissociation is inversely proportional to, याद गर, अल्फा is, alpha भनेको डिग्री अफ डिसोसिएसन हो, is inversely proportional to, याद गर, मैले यहाँ के लेख्दैछु यहाँ? इन्भर्सली प्रोपोर्सनल भनेको मैले यहाँ बुझिरहेको छ? इन्भर्सली प्रोपोर्सनल टु, याद गर, inversely proportional to square root of concentration, square root of concentration and directly proportional to, and मैले के लेखेँ? Directly proportional to, directly proportional to मैले के लेख्दैछु यहाँ? डिरेक्टली प्रोपोर्सनल टु के हुन्छ भन त? इक्विलिब्रियम कन्स्ट्यान्ट हो कि होइन? Directly proportional to the square root of square root of के हो त? स्क्वायर रुट अफ के हो त? स्क्वायर रुट अफ के हो? डाइल्युसन अफ सोल्युसन हो क्या? डाइल्युसन अफ सोल्युसन हो। यति कुरा चाहिँ हामीले के गर्नु पर्यो? याद गर्न पर्यो। यसमा एकैछिन याद गर है। हामीले हेर त, यो ओस्टाल डाइल्युसन लमा झुक्किने ठाउँ कहीँ छ? ओस्टाल डाइल्युसन लमा तिमीहरू कसैलाई केही कन्फ्युजन भएको छ? भएको छैन। क्वेसन कस्तो आउँछ त्यो मेन इम्पोर्टेन्ट कुरा। एक्जाममा आउने क्वेसन यो लेभलको हुन्छ र एक्जाममा आउने क्वेसन यो लेभलको हुन्छ। क्वेसन लेखेँ मैले, क्वेसन के लेखेँ भने to which of the following, to which of the following, to which of the following, याद गर, Ostwald dilution law is applicable. Ostwald dilution law is, Ostwald dilution law is applicable. Law is applicable. अब हेर, अप्सन ए मा लेखेँ मैले CH3COOH, option B मा लेखेँ HNO3, option C मा लेखेँ H2SO4, अप्सन डीमा लेखेँ मैले HCl। Answer के हो? एन्सर के हो भन त? ओके, CH3COH। यो CH3COH भनेको के हो? CH3COH भनेको के हो? हो, याद गर, विक इलेक्ट्रोलाइट हो। किन? याद गर, Ostwald dilution law is applicable only for के हो न त? Weak electrolyte. Ostwald dilution law, Ostwald dilution law is, Ostwald dilution law is applicable only for, applicable only for के हो? Applicable only for, applicable, याद गर, Ostwald dilution law is applicable only for के हो न त? Weak electrolyte, weak electrolyte, weak electrolyte. अब याद गर, अब यो ओस्टवाल्ड डाइल्युसन लको मेन ड्रब्याक्स याद गर, यसको मेन लिमिटेसन भनेको के छ? यो भनेको विक इलेक्ट्रोलाइटको लागि मात्र छ, स्ट्रङ इलेक्ट्रोलाइटमा के हुँदैन, यो पोसिबल हुँदैन। अब याद गर, मेरो क्वेसन के हो भने, याद गर, why Ostwald dilution law is not applicable for strong electrolyte? Why Ostwald dilution law, why Ostwald dilution law is not applicable for, is not applicable for strong electrolyte, strong electrolyte. किन? अब म यसको रिजन भन्न खोज्दैछु, राम्रोसँग ध्यान दिऊ है please. For weak electrolyte, for weak electrolyte, for weak इलेक्ट्रोलाइटको लागि याद गर है त, फर विक इलेक्ट्रोलाइट, विक इलेक्ट्रोलाइटको लागि याद गर, 1 minus alpha is, 1 minus alpha is nearly equal to 1 हुन्छ। किन? किनभने विक इलेक्ट्रोलाइटमा alpha is very very small, alpha के हुन्छ? भेरी स्मल हुन्छ। अब याद गर, स्ट्रङ इलेक्ट्रोलाइट जुन छ नि, फर स्ट्रङ इलेक्ट्रोलाइट जुन छ नि, फर स्ट्रङ इलेक्ट्रोलाइट याद गर, फर स्ट्रङ इलेक्ट्रोलाइटमा चाहिँ अब याद गर, 1 minus alpha, 1 minus alpha is not equal to, is not equal to 1। किन? किनभने अल्फा याद गर, हाम्रो के हुन्छ यसको डिग्री याद गर, स्ट्रङ इलेक्ट्रोलाइटमा के हुन्छ? स्ट्रङ इलेक्ट्रोलाइटमा के हुन्छ? Compound almost completely, compound almost completely dissociate. Compound almost completely के हुन्छ? डिसोसिएट हुन्छ। कम्पाउन्ड अलमोस्ट कम्प्लिटली के हुन्छ? डिसोसिएट हुन्छ। कम्प्लिटली डिसोसिएट भयो भने अल्फाको भ्यालु पनि के हुन्छ? अल्फाको भ्यालु पनि के हुन्छ भन प्लिज। अल्फाको भ्यालु के हुन्छ? अल्फाको भ्यालु के भइदिन सक्छ? 1 भइदिन सक्छ। अल्फाको भ्यालु 1 भयो भने के हुन्छ? 0 भएन। याद गर, अल्फाको भ्यालु के भयो? 0 हुन्छ। जस्तै याद गर, अब हाम्रो के हुन्छ? के इक्वल टु, हामीलाई त थाहा छ नि त, के भनेको के हो? अल्फा स्क्वायर सी, अर्थात् सी अल्फा स्क्वायर एउटै हो, अपन हेर त सी अल्फा स्क्वायर नै लेखौँ त झुकेल फेरि, C alpha square upon 1 minus alpha हो किन? मैले माथि लेखेको छु नि, हेर त माथि 1 माइनस अल्फा लेखेको छु। अब याद गर, कम्प्लिट डिसोसिएट हुँदाखेरि अल्फाको भ्यालु 1 आयो भने 1 माइनस अल्फा भनेको 0 हुन्छ कि हुँदैन? 0 हुन्छ। याद गर, सी अल्फा स्क्वायर अपन के हुने भयो? के हुने भयो भने प्लिज?
जिरो हुने भयो कि भएन? जिरो हुने भयो। यो भनेको डिटरमाइन हुन्छ? हुँदैन, it is undetermined. यो भनेको हाम्रो के हो? अनडिटरमाइन्ड, अनडिटरमाइन्ड। त्यही कारणले गर्दाखेरि स्ट्रङ इलेक्ट्रोलाइटमा यो के हुँदैन? एप्लिकेबल हुँदैन। स्ट्रङ याद गर, इलेक्ट्रोलाइटमा एप्लिकेबल नहुनुको मेन कारण नै यही हो। अब बुझिन्छ कि बुझिँदैन? यहाँसम्म बुझ्यौ भने यस भन, यहाँसम्म बुझ्यौ भने यस भन प्लिज। ल आजको लेक्चर यहीँ इन्ड गर्छु है त। 7 बजीबाट तिमीहरूको फिजिक्स क्लास छ होला, होइन र? भयो। ल आजको लेक्चर इन्ड गर्छु। Thank class, have a good time, stay safe, bye, good night to all. ल सबैजनाले अब वर्ल्ड कप हेर है त। अर्जेन्टिना होइन फ्रान्सलाई जिताउनु।